सर्वप्रथम सबैलाई जय मसीह। अनि हामीलाई दिएको यो परमेश्वरले हामीलाई दिनुभएको परिचय के हो? खास गरी उहाँले चाहिँ हामीलाई आफ्नै स्वरूपमा र प्रतिरूपमा सृष्टि गर्नुभयो, सबै प्राणीमाथि अधिकार दिनुभयो हामीलाई, अनि सबैभन्दा उत्तम सृष्टि गर्नुभयो र नर नारी गरी दुवैले सृष्टि गर्नुभयो।
भेरी गुड, हुन्छ, धन्यवाद।
हुन्छ, सर्वप्रथम सबैलाई येशूको नाममा जय मसीह। हाम्रो यो यूहन्ना 1:12 र पहिलो यूहन्ना 3:1मा चाहिँ परमेश्वरले चाहिँ हामीलाई के परिचय दिनुभएको छ भनेर चाहिँ हामीले पढेर भेटाएका छ। अनि परमेश्वरले चाहिँ हामीलाई उहाँको सन्तान हुने चाहिँ अधिकार दिनुभएको छ भन्ने चाहिँ हामीले भेटाएका छौँ है।
वाह, सन्तान, ताली बजाइदिनु है। ल भन्नु।
रोमी 8:15देखि 17सम्म। अब सबैले देखाउनुपर्छ। जे होस्, यहाँ चाहिँ हामीले को हो भन्दाखेरि चाहिँ सो भर्स 15 टु 17सम्म जाँदा adopted as sons, children of God भनेर बोलाउनु भएको छ। अनि we have not given a spirit of slave to fear. हामी कुनै दास होइनौँ, डरमा बस्ने चाहिँ होइन, तर उहाँले चाहिँ हामीलाई चाहिँ एयर्स विथ क्राइस्ट भनेर चाहिँ हामीलाई उहाँको सन्तान भइकन सँगै महिमामा चाहिँ हामीलाई टु बी ग्लोरिफाइड टुगेदर भनेर heirs with Christ and children of God भनेर बोलाउनु भएको छ।
ल हुन्छ, धन्यवाद। उहाँहरूलाई पनि एकदमै राम्रो उत्तराधिकारीहरू हौँ भन्ने कुराहरू त्यहाँनिर के अरे पाउन सक्छौँ। त्यसैले हामी सबैजनाले एउटै आवाजमा भनौँ त, म परमेश्वरको उत्तराधिकारी हुँ। हस्, धन्यवाद। अब हामी है स्नेहा बहिनीको समय।
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हाम्रो चाहिँ पहिलो कोरिन्थी 3:16, 6:19 अनि दोस्रो कोरिन्थी 6:16, 16देखि 17 थियो। अनि पदहरू धेरै छन्, तर ती पदहरूमा चाहिँ सबैमा एउटै कुरा लेखिएको थियो, त्यो चाहिँ हो हामी परमेश्वरको मन्दिर हो भनेर। परमेश्वरले चाहिँ हामीलाई उहाँको मन्दिर भनेर चाहिँ परिचय दिनुभएको छ।
भेरी गुड, हस्, धन्यवाद। ल सबैजनाले भन्नुहोस् त, सुन्नुभयो के रहेछौँ हामी? त्यसैले भनौँ, म परमेश्वरको मन्दिर हुँ।
जय मसीह। हाम्रो पहिलो पत्रुस 2:9 र 10मा चाहिँ परमेश्वरले हाम्रो लागि दिनुभएको परिचय चाहिँ चुनिएको वंश अनि राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा।
परमेश्वरको निजी प्रजा है। आमेन। अब अन्तिममा है के रहेछौँ हामी सुनौँ है अन्तिम ग्रुपबाट।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, हामी चाहिँ 6 नम्बरबाट एफिसी 2:10मा यस्तो लेखेको छ। हामीले चाहिँ असल कामको निम्ति सृजना भएकाहरू, अनि 2मा छ परमेश्वरका हातका सिप हौँ, अनि परमेश्वरको मार्ग अनुसार हिँड्नेहरू, अनि 4मा चाहिँ परमेश्वर सँगसँगै मिलेर काम गर्ने सहयोगी व्यक्तिहरू।
हस्, धन्यवाद, धन्यवाद। र उहाँहरूकोमा पनि धेरैवटा हुन्छ। म उहाँको हातको सिप हुँ भनेर भन्नुहोस् त। हस्, धन्यवाद। ल हामीले एउटा सानो अभ्यास हामीले गऱ्यौँ जहाँबाट हामीले 6वटा हाम्रो परिचयहरूलाई पत्ता लगायौँ। अनि यो 6वटा मात्र होइन, बाइबलमा थुप्रै कुराहरू भनेको छ हाम्रो बारेमा है, धेरै धेरै कुराहरू भनेको छ, हामीलाई परिचय दिएको छ। त्यसै कारण त्यो पनि पत्ता लगाउनको लागि चाहिँ हामीले प्रभुको वचन अध्ययन गर्नुपर्छ है। म को हो भनेर अब हामीले अरूलाई नसोधिकन अब परमेश्वरको वचनलाई सोध्नु पर्यो है त। ल हुन्छ, तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस् मिलेर, त्यसपछि हामी अलि अगाडि बढ्नेछौँ। परमेश्वरको स्वरूपमा सृष्टि गरिएका हौँ भन्ने कुराहरू हामीले हेरेका छौँ। अनि परमेश्वरको स्वरूप भनेको के हो त? तपाईँको विचारमा के लाग्छ परमेश्वरको स्वरूप के हो? उहाँ जस्तै है, येशू जस्तै, परमेश्वर जस्तै हामीलाई बनाउनु भयो। यसको मतलब परमेश्वरले के, परमेश्वर चाहिँ, परमेश्वरको पनि हाम्रो जस्तै आँखा छ, नाक छ, मुख छ, जिउ छ भन्न खोजेको हो कि के होला? छ? परमेश्वरको हाम्रो जस्तै आँखा, नाक, मुख छ कि छैन? यो प्रश्न एकदमै प्रश्न हो है, छ कि छैन? छैन भनौँ भने बाइबलमा परमेश्वरको कानले सुन्छ, हातले सृष्टि गर्नुभयो भन्ने कुराहरू लेखिएको छ। अब छ भनौँ भनेदेखि पनि गाह्रै छ है। तर यहाँनिर परमेश्वरको स्वरूप भनेको के हो त भन्दाखेरि चाहिँ हामीले बाइबलमा जब परमेश्वरको स्वरूप भनेर हामी हेर्छौँ, त्यो भनेको चाहिँ के अरे बाहिरी बनावटको कुराहरू भन्दा पनि उहाँको गुणहरूको कुराहरूलाई भन्न खोजेको छ है। परमेश्वरको स्वरूप भनेको चाहिँ उहाँको गुणहरू हो र परमेश्वर जस्तै हुनु होइन। परमेश्वरको गुणहरू हामीमा के के छ त हेरौँ ल है। परमेश्वरको स्वरूप भनेको के हो त भन्दाखेरि परमेश्वरले चाहिँ तपाईँ र मलाई इच्छा र चाहना भएको व्यक्ति बनाउनु भयो। यो परमेश्वरको गुण हो है। तपाईँमा कुनै पनि काम गर्ने इच्छा, तपाईँमा त्यो चाहनाहरू छ भने नि त्यो चाहिँ के हो त? परमेश्वरको गुण हो। परमेश्वरमा पनि इच्छा र चाहनाहरू छ, परमेश्वरको पनि भावनाहरू छ है। अनि ज्ञान र बुद्धिको क्षमता भएको व्यक्ति बनाउनु भयो। कोही पनि यहाँनिर हामीलाई परमेश्वरले बनाउँदाखेरि बुद्धि नभएको बनाउनु भएको छैन, ज्ञान नभएको बनाउनु भएको छैन। किनभने ज्ञान र बुद्धि परमेश्वरको स्वरूप हो, परमेश्वरको स्वरूपमा र परमेश्वरको गुण हो। त्यसै कारणले तपाईँ र म पढ्न सक्छौँ, हामी केही काम गर्न सक्छौँ, मान्छेले भनेको कुरा बुझ्न सक्छौँ। यो क्षमता चाहिँ परमेश्वरले हामीलाई दिनुभयो। त्यसैले यसलाई चाहिँ परमेश्वरको स्वरूप भनेर हामी भन्न सक्छौँ। परमेश्वरको पनि चाहनाहरू छ। परमेश्वर जस्तो बुद्धिमान त हामीले अरू कोही पनि भेट्दैनौँ है। तपाईँले आफै सृष्टिको कथालाई नै अध्ययन गर्नुभयो भनेदेखि एक दिनदेखि, सुरुको दिनदेखि उहाँले 6 दिनसम्म बनाउनु भएको कुरालाई हेर्नुभयो भने कुनै दिन पनि उहाँले यताउता गर्नुभएको भएदेखि गडबड हुने रहेछ सृष्टिमा। परमेश्वरले पहिल्यै मान्छे बनाउनु भएको भए उहाँले कहाँ राख्नुहुन्थ्यो होला, होइन? परमेश्वरले उज्यालै नबनाइकन, जमिनै नबनाइकन बोट बिरुवा उमार्नु भएको भए के हुन्थ्यो होला, होइन? परमेश्वरले यति मजाको बुद्धि परमेश्वरसँग छ, अनि त्यो बुद्धि परमेश्वरले तपाईँ र मलाई पनि दिनुभएको छ। त्यसैले हामी गलत के हो, ठिक के हो, त्यो कुराहरू हामी छुट्याउन सक्ने परमेश्वरले हामीलाई बनाउनु भएको छ है। तपाईँमा ज्ञान र बुद्धि छ भने तपाईँ परमेश्वरको स्वरूप छ भन्ने कुराहरू यसबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। अनि हामी भावनात्मक व्यक्ति परमेश्वरले बनाउनु भयो, उहाँको स्वरूपमा भावना पनि आउँछ है। हामी परमेश्वरले हामीलाई बनाउँदा मूर्ति जस्तो, काठको पुतली जस्तो परमेश्वरले हामीलाई बनाउनु भएन है। भजन सङ्ग्रहको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि भावनाको कुराहरू थुप्रै भावनाहरू व्यक्त भएको चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अनि भावनाहरू चाहिँ कहाँबाट आउँछ त? एउटा संवेगहरू हो भनेर हामी चिन्छौँ, इमोसन अथवा फिलिङ्स भन्ने कुराहरू छ होइन। त्यो चाहिँ हामीलाई लाग्छ मनमा आउँछ भनेर है, मनमा आउँछ भनेर हामीलाई लाग्छ। तर त्यो चाहिँ उत्पन्न हुने ठाउँ भनेको चाहिँ हाम्रो ज्ञानेन्द्रियहरू रहेछ। ज्ञानेन्द्रिय भनेर बुझ्नुहुन्छ? फाइभ के भन्छ नि, फाइभ के अर्ग्यान भन्छ त्यसलाई अङ्ग्रेजीमा, सेन्स अर्ग्यान भन्छ है। हो, यो सेन्स अर्ग्यानबाट चाहिँ हाम्रो भावना निस्किने रहेछ। जस्तै कि उदाहरणको लागि हाम्रो आँखाले हेर्छौँ होइन, हामी आँखाले हेरेर कुनै कुरा राम्रो देख्छौँ भने हामी के भन्छौँ? आहा कस्तो राम्रो होइन, कति एउटा भावना त्यहाँबाट खुसीको एउटा आनन्दको भावना हामीले पाउँदो रहेछौँ क्या। अनि हामीलाई कसैले माया गरेर यसरी छुन्छ भनेदेखि हामीलाई के हुन्छ? खुसी लाग्छ। अनि तपाईँले कुनै कुरा दुःखको कुराहरू तपाईँको कानले सुन्नुभयो भने के हुन्छ? रुनु मन लाग्छ। यो भावनाहरू खास भने आफै आफ मनभित्रबाट आउने होइन रहेछ कि, यो चाहिँ हाम्रो ज्ञानेन्द्रियहरूबाट उत्पन्न हुने रहेछ। 5वटा सेन्स अर्ग्यानहरूबाट चाहिँ त्यो उत्पन्न हुने रहेछ। अनि यो कुराहरू चाहिँ परमेश्वरले हामीलाई यस्तो अचम्म तरिकाले चाहिँ बनाउनु भएको छ। हेर्नुहोस् त, भाव के भन्छ नि, भाववाचक नाम भन्छौँ नि होइन, भाववाचक नाम चाहिँ जुन देख्न सक्दैन मनबाट आउँछ भनेर हामीले पढ्छौँ है। तर मनबाट आउनलाई कहाँबाट सुरु हुँदो रहेछ त? त्यसको सोर्स चाहिँ के रहेछ? हाम्रो ज्ञानेन्द्रियहरू। हेर्नुहोस् त, परमेश्वरले कति अचम्मले हामीलाई बनाउनु भएको छ। त्यसै गरेर परमेश्वर जस्तो आत्मा हुनुहुन्छ, तपाईँ र म पनि आत्मिकी प्राणी। हामीलाई पनि के गर्नु मन लाग्छ? परमेश्वरको उपस्थितिमा जानु मन लाग्छ। हाम्रो हृदयमा, हरेक मानिसको हृदयमा एउटा यस्तो खाली ठाउँ छ जुन ठाउँ परमेश्वरले बाहेक अरू कसैले पनि भर्न सक्दै सक्दैन होइन, कुनै पनि कुराले भर्न सक्दैन। तपाईँलाई थाहा छ, तपाईँहरू कतिजना त एउटा बोर्न क्रिस्चियनहरू होला होइन, तपाईँहरू जन्मैदेखि विश्वासी भएर जन्मिनु भयो होला है। अनि तपाईँले पनि म एउटा के चुनौती दिन चाहन्छु भने, के त्यो तपाईँको हृदयको खाली ठाउँमा तपाईँले प्रभुलाई भेट्नुभएको छ? जन्मजात क्रिस्चियनहरूलाई चाहिँ एउटा प्रश्न है, तपाईँले प्रभुलाई भेट्नु भएको छ कि छैन? भेट्नु भएको छैन भने तपाईँको त्यो खाली ठाउँ भरिएकै छैन होइन। जतिजनाले प्रभुलाई पछि कन्भर्टेड क्रिस्चियन भन्छ, विश्वास गरेर मतलब पछि चिने, हिन्दूबाट आए भनौँ, अरू कुनै धर्महरूबाट आए, उहाँहरूले चाहिँ परमेश्वर उहाँ हुनुहुन्छ भन्ने जानेर आउनुभयो। तर गर्भदेखि नै क्रिस्चियन भएकोहरूलाई एउटा चुनौती।
छैन भनेदेखि हामी आत्मिक रूपमा त्यो आनन्द हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। हामी पूर्ण रूपमा परमेश्वरमा, हामीले परमेश्वर को हुनुहुन्छ भनेर हामीले जान्न सकेका छैनौँ। त्यसैले म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँले प्रभुलाई भेट्ने कोसिस गर्नुहोस्। त्यो खाली ठाउँ तपाईँको टिकटकले भर्न सक्दैन, फेसबुकले भर्न सक्दैन, इन्स्टाग्रामले, स्न्यापच्याटले, होइन, गेम हुन्छ नि, के अरे अहिले आएको गेमहरू, फ्री फायर, पब्जी, होइन, के के गेमहरू छ हामी जवानहरूलाई मनपर्ने गेमहरू, त्यसले भर्न सक्दैन। एकछिन भर्या जस्तो हुन्छ, शान्ति भए जस्तो हुन्छ, फेरि अशान्ति छटपटी हुन्छ। तर त्यहाँ चाहिँ तपाईँले प्रभुलाई भेट्नै पर्छ। मेरो बोयफ्रेन्ड बन्यो भने मलाई धेरै खुसी लाग्छ कि भन्ने जस्तो लाग्छ, केही कामै गर्दैन, त्यसले पनि खुसी नै हुन्छ, झन् दुःख हुन्छ है। गर्लफ्रेन्ड बन्यो भने खुसी हुन्छ कि जस्तो लाग्छ, गर्लफ्रेन्ड अरू साथीहरूको छ कति खुसी देखिन्छ, आफू पनि गर्लफ्रेन्ड बनाए झन् तनाव हुन्छ रहेछ होइन जिन्दगीमा। त्यसै कारणले गर्दाखेरि त्यो ठाउँमा कसैले पनि भर्न सक्दैन, किनकि हामी आत्मिक प्राणी हो। हामीलाई परमेश्वरले आत्मा दिनुभएको छ। त्यो आत्मा तब मात्र सन्तुष्टि हुन्छ जब हामीले परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्छौँ, व्यक्तिगत रूपमा भेट्छौँ। त्यसै कारण तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँले त्यो सन्तुष्टि पाउनु भएको छैन, तपाईँमा अझै रित्तोपना छ भन्ने तपाईँलाई महसुस भइरहेको छ भने तपाईँले चाहिँ अब प्रभुलाई खोज्नु पर्यो। प्रभु, म तपाईँलाई अझ नजिकबाट चिन्न चाहन्छु, तपाईँ मेरो निम्ति को हुनुहुन्छ भनेर म थाहा पाउन चाहन्छु भनेर उहाँको नजिक तपाईँ जानु पर्यो। उहाँलाई तपाईँले आफ्नो हृदयमा ग्रहण गर्नु पर्यो मुक्तिदाता र उद्धारकर्ता भनेर। अनि त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ, वाउ, यो खोजेको मैले आनन्द यो हो, मैले संसारमा खोजेको शान्ति यो हो, म पूर्ण भएँ भन्ने कुरा महसुस तपाईँले गर्न सक्नुहुन्छ। किनकि हामी आत्मिकी प्राणी परमेश्वरले हामीलाई बनाउनु भएको, यो परमेश्वरको स्वरूप। अनि अनन्त पनि परमेश्वरले हामीलाई बनाउनु भएको छ। यो संसारमा बाँच्ने आयु मात्र हाम्रो आयु होइन होला। हामी धेरै बाँच्यौँ भने 100 वर्ष, 104, 5, 110 वर्ष बाँचेको मान्छे देख्दाखेरि कस्तो लाग्छ तपाईँहरूलाई? ओहो है, के गरेर बाँचेको होला, कसरी चाहिँ उहाँहरूले जिन्दगी बिताउनु भएको होला जस्तो एकदमै गाह्रो भएर आउँछ। केही पनि ताकत उहाँहरूमा हुँदैन। धेरै बाँच्यो भने हामी कति बाँच्छौँ? 110 वर्ष अथवा 20 वर्षै बाँच्ला। तर एक दिन त हामी पक्कै मर्छौँ। मरेपछि के भयो? हाम्रो परिचय सकियो? होइन है। हामी अनन्त बाँच्नको लागि परमेश्वरले हामीलाई बनाउनु भएको। हामी फेरि पुनरुत्थान हुनेछौँ। हामी फेरि, तपाईँहरूलाई लाग्छ होला हामी स्वर्गदूत जस्तो आत्मा जस्तै उडेर हिँड्छ होला, हावा जस्तो हुन्छ होला, होइन। जसरी येशू ख्रीष्ट शरीरमा पुनरुत्थान हुनुभयो नि, येशू ख्रीष्ट त शरीरमा आएर चेलाहरूसँग बसेर खाजै खानुभएको थियो उहाँले। हामी पनि त्यस्तै हुन्छौँ। ए मजाले हामी एकअर्कालाई चिन्छौँ अनि अनन्तसम्म बाँच्नका लागि परमेश्वरले हामीलाई बनाउनु भयो, किनभने परमेश्वर अनन्त हुनुहुन्छ। त्यसैले हामी उहाँको स्वरूप भनेको कुरा चाहिँ यही हो है। अनि हामी सम्बन्धमा रमाउन पनि परमेश्वरले हामीलाई बनाउनु भयो। हामी एक्लै कोही पनि बाँच्न सक्दैनौँ, हामी सम्बन्ध मनपर्छ हामीलाई। त्यसै कारण हामी किन साथी चाहिन्छ, हामी किन आफन्त चाहिन्छ, किन हामी परिवार चाहिन्छ? किनकि हामीलाई परमेश्वरले त्यसरी नै बनाउनु भएको हो कि। किनभने परमेश्वर आफै पनि सम्बन्धमा रमाउनुहुन्छ, उहाँ आफै पनि हामीसँग सम्बन्ध गाँस्न चाहनुहुन्छ। त्यसै कारणले त पुरानो करारका मानिसहरू असफल हुँदाखेरि परमेश्वरले आफ्नो पुत्र इम्मानुएललाई पठाउनु भयो, जसको अर्थ के हो? परमेश्वर के हो? हामीहरूसँग। उहाँ सम्बन्धमा रमाउने व्यक्ति हुनुहुन्छ। अनि तपाईँ र म पनि सम्बन्धमा रमाउने व्यक्ति हो। एउटा मुभी हेर्नु भएको छ तपाईँहरूले? एउटा व्यक्ति जिन्दगीदेखि हैरान भएर के अरे उजाड स्थानमा गएर बस्न जान्छ। उसलाई कति समय रमाइलो हुन्छ, आहा केही टेन्सन छैन, कसैले केही भन्दा नि भन्दैन, मजाले प्रकृतिसँग रमाउँछ। एउटा गाडीमा ऊ बस्छ। लास्टमा ऊ त्यहाँ हुँदा हुँदा बिरामी हुन्छ, उसले सिकार गरेर खानु पनि सक्दैन, केही गर्न सक्दैन। अन्तिममा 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 के हुन्छ थाहा छ? ऊ एकदमै उसको बेल्ट घटाउँदा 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 घटाउँदै यत्रो सानो हुन्छ कि दुब्लाएर मान्छे एकदम पातलो भएर, किनभने उसको कोही पनि छैन त्यहाँनिर। अनि उसले आफ्नो डायरीमा के लेख्यो भन्दाखेरि, यो साँच्चीकैको घटनालाई मुभी बनाएको हो। अनि उसको डायरीमा चाहिँ उसले के लेखेको छ भन्दाखेरि, ह्याप्पी मान्छे, happiness is happiness when you share भनेर लेखेको रहेछ उसले, होइन? मान्छेले जब खुसी चाहिँ बाँड्छ, अरूसँग बाँड्छ भने मात्रै ऊ खुसी हुनसक्छ, त्यो चाहिँ वास्तविक खुसी हो भनेर लेखेको रहेछ। एक्लै मान्छे कहिले पनि खुसी हुन सक्दैन, किनभने परमेश्वरले हामीलाई कसरी बनाउनु भयो? सम्बन्धमा रमाउने व्यक्ति बनाउनु भयो। यो परमेश्वरको स्वरूप भनेको। परमेश्वरको स्वरूप कति राम्रो छ होइन त? अनि परमेश्वरले त्यही स्वरूप दिएर हामीलाई बनाउनु भएको छ। त्यसै संसारले तपाईँलाई फरक कुराहरू भन्दाखेरि त्यसलाई विश्वास नगर्नुहोस् है। दोस्रो कुरा चाहिँ परमेश्वरको सन्तान, होइन, तपाईँहरूले ल्याउनु भयो, परमेश्वरको सन्तान हुने अधिकार परमेश्वरले हामीलाई दिनुभयो। हामी उहाँको परिवारको हिस्सा भयौँ, हामी पुरानो करारमा हेर्ने भने उहाँको नाउँ लिन पनि हामी योग्य थिएनौँ, होइन? यहाँ म कहाँ छु भनेर हाम्रो युथहरूले हेर्दैछ है फोटोमा, किनभने उहाँहरूको फोटो राखेको भएर यो कहाँको हो, म कहाँ छु भनेर खोज्दैछ। ठिकै छ है। हामीलाई परमेश्वरले चाहिँ आफ्नो सन्तान बनाउनु भयो। उहाँको सन्तानद्वारा है, उहाँको पुत्रलाई यस संसारमा पठाइकन उहाँको पुत्रको बलिदानद्वारा हामीलाई उहाँको सन्तान बनाउनु भयो। नत्र भने हामी उहाँको नाउँ लिन पनि योग्य थिएनौँ। हामी दण्डको भागीदार मान्छे हो, होइन? तर परमेश्वरले के गर्नुभयो त? हामीलाई उहाँको सन्तान बनाउनु भयो। त्यसै कारण के रहेछ? हामी उहाँको सन्तान। अनि हामीले उत्तराधिकारी भन्ने कुराहरू पनि हेऱ्यौँ, एयर्स भन्ने कुराहरू हेऱ्यौँ। सन्तानले पाउने हक अधिकार, उत्तराधिकार भन्ने चाहिँ के हो? यदि राजाको छोरा छ भने ऊ पछि गएर के बन्छ? राजा बन्छ, उसलाई राजकुमार भनेर चिन्छ, होइन? सन्तानले पाउने हक अधिकार, ख्रिस्ट येशूसँग सङ्गी उत्तराधिकारी भनेर लेखेको छ रोमीको के भन्छ 8 अध्यायको 17 पदमा, होइन? उत्तराधिकारी हामीलाई उहाँले बनाउनु भएको छ। यसको मतलब ख्रिस्ट येशूले पाउने हरेक इनामहरू तपाईँ र मैले पाएको छ। यसको मतलब चाहिँ हामी चान्चुने मान्छे होइन। संसारले तपाईँलाई ट्याट केही पनि नजान्ने मूर्ख, लाटो, ग्वाचे भन्यो भने त्यसलाई विश्वास गर्नु भएन। तर परमेश्वरले मलाई के भन्नुहुन्छ? म त एउटा मुकुट पाउने मान्छे, म त उत्तराधिकारी, येशू ख्रिस्टसँग राज्य गर्ने मान्छे हो म त भनेर थाहा पाउनु पर्यो। अनि जति हामी आफ्नो परिचय बुझ्छौँ त्यति हामी स्वतन्त्र र शक्तिशाली हुन्छौँ। जति हामीले परिचयलाई बुझ्दैनौँ नि, म को हुँ भन्ने कुरा हामी जान्दैनौँ, त्यति हामी कमजोर, शिथिल, एकदम केही गर्न नसक्ने हुँदै जान्छौँ है। त्यसैले यो कुरा बुझ्नुहोस् कि तपाईँ र म चाहिँ ख्रिस्टसँगको सङ्गी उत्तराधिकारी। बाउको सम्पत्ति कसले पाउँछ? छोराले पाउँछ नेपालको नियममा है। तर बाइबलको नियममा कसले पाउँछ? छोरा र छोरी। ख्रिस्टले पाउनुभएको सम्पूर्ण अधिकारहरू उहाँले यो संसारमा पनि तपाईँ र मलाई दिनुभएको छ। दुष्टलाई हकार्ने अधिकार, होइन, प्रार्थना गर्ने अधिकार, परीक्षालाई जित्ने अधिकार, शैतानलाई हराउने अधिकार परमेश्वरले तपाईँ र मलाई पनि दिनुभएको छ। यो संसारमा पनि दिनुभएको छ र आउने युगमा पनि हामी ख्रिस्टसँगै राज्य गर्ने अधिकार उहाँले हामीलाई दिइसक्नु भएको छ। त्यसैले किन तेरि म बिचरा, मलाई केही गर्न आउँदैन भनेर बस्ने, होइन? किन म केही होइन, छ्या म त किन यो परिवारमा जन्मेछु, म बरु धनी परिवारमा जन्मेको भए नि हुन्थ्यो, ए म यो कस्तो कुहिएको ठाउँमा जन्मेछु, यस्तो देशमा म किन जन्मेँ, म अमेरिकामा जन्मेको भए पनि हुन्थ्यो है। हामी यो कुराहरू बदल्न सक्दैनौँ। कतिवटा कुरा छ हाम्रो जीवनमा, त्यो कुराहरू हामी बदल्न सक्दैनौँ। हामीलाई जुन ठाउँ परमेश्वरले दिनुभएको छ त्यो बेस्ट ठाउँ, जुन परिवार दिनुभएको छ त्यो बेस्ट परिवार हो है, जुन मण्डली दिनुभएको छ त्यो बेस्ट मण्डली हो परमेश्वरले हामीलाई दिनुभएको। अनि यहाँ चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ कसरी हामी उत्तराधिकार भएर जिउने है, हामी ख्रिस्ट सँगसँगै कसरी राज्य गर्ने आउने दिनहरूमा भन्ने कुराहरू चाहिँ हामी सिक्दैछौँ। त्यसैले हामी चाहन्छौँ मान्छेले ट्याक भन्दैमा हामी ट्याक, मान्छेले वाउ भन्दैमा हामी वाउ होइन। र बाइबलले जे भन्छ हामी त्यो हो, परमेश्वरले जे भन्छ हामी त्यो हो, किनभने परमेश्वरले हामीलाई बनाउनु भएको, उहाँमा मात्रै त्यो अधिकार सीमित छ है। त्यसपछि हामीले हेऱ्यौँ परमेश्वरको मन्दिर। परमेश्वरको मन्दिर भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। अनि यहाँ म एउटा कुरा तपाईँहरूलाई भन्न मन लाग्यो, यो कति बाइबल कलेज पढ्ने भाइ बहिनीहरूलाई त थाहा छ होला, कतिजना जवानहरूले पहिला पनि सुन्नु त भएको छ होला, तर फेरि एकचोटि रिमाइन्ड गराउनु मन लाग्यो। यहाँ जब तिमीहरू परमेश्वरको मन्दिर हौ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन भनेर पावलले यहाँनिर कोरिन्थीको विश्वासीहरूलाई भन्दाखेरि उसले यो मन्दिरलाई चाहिँ यो भेट हुने पाल तपाईँले देख्नु भएको छ पुरानो करारमा उहाँहरूले के भन्छ एउटा परमेश्वरको निम्ति, परमेश्वरको उपस्थितिको निम्ति एउटा भेट हुने पाल बनाएको थियो। अनि त्यहाँभित्र चाहिँ हामीले दुईटा भाग देख्छौँ। यहाँ अगाडि एउटा पवित्र स्थान छ अनि भित्रपट्टि चाहिँ महापवित्र स्थान छ। अनि महापवित्र स्थानमा चाहिँ हामीले उयो सन्दुक, करारको सन्दुकलाई हामी राखेको पाउँछौँ। अनि यो करारको सन्दुकले चाहिँ जहिले पनि परमेश्वरको उपस्थितिलाई चाहिँ जनाउँथ्यो। करारको सन्दुकमा परमेश्वरको उपस्थिति जनाउँथ्यो है। करारको सन्दुकले चाहिँ यहाँनिर हामीले हेऱ्यौँ भने त्यहाँ उजाड स्थानमा उनीहरूलाई दिनुभएको मन्ना, 10 आज्ञा र हारुनको लाउरो चाहिँ त्यो के भन्छ सन्दुकभित्र राखेको कुराहरू हामी पाउँछौँ पुरानो करारमा हामीले हेर्ने हो भने। अनि हामीलाई पावलले तिमीहरू मन्दिर भन्दाखेरि चाहिँ यो पवित्र स्थान होइन, तर यो महापवित्र स्थानसँग चाहिँ तुलना गरेको रहेछ। तिमीहरू चाहिँ त्यो टबर्नेकल हो भनेको रहेछ क्या त्यहाँनिर। यसलाई टबर्नेकल भन्छ अङ्ग्रेजीमा है, त्यो टबर्नेकल हो तिमीहरू भनेको छ त्यहाँनिर। त्यसको मतलब तपाईँ र ममा चाहिँ परमेश्वर वास गर्नुहुन्छ। तपाईँ र म चाहिँ तर महापवित्र स्थान। तपाईँ र मलाई त परमेश्वरले अलग गरिसक्नु भएको छ। पवित्र भनेको अर्थ त्यही होइन, सेट अपार्ट। होलीको अर्थ के हो? सेट अपार्ट, पवित्र गरिसक्नु भएको छ। त्यसैले त्यो पवित्र ठाउँमा चाहिँ अब परमेश्वर बास गर्नुहुन्छ। त्यसैले तपाईँ र म केही गर्न नसक्ने, काम नलाग्ने, होइन, मान्छेले भनेको कुराको लैलैमा हावाहुरीमा हामी कुर्ने मान्छे होइन। तर हामी चाहिँ के हो त? परमेश्वरको मन्दिर, टबर्नेकल। अनि मन्दिर भन्नाले यो बाहिरतिर देखेको जस्तो यो ढुङ्गाले बनेको मन्दिर होइन क्या, साँच्चै नै परमेश्वर बास गर्ने मन्दिर, साँच्चै नै परमेश्वर बास गर्नुहुन्छ तपाईँ र मसँग। तपाईँ र मसँग जहाँ गए पनि परमेश्वरको उपस्थिति छ। त्यसै कारण भजन सङ्ग्रह 139 मा हामीले हेऱ्यो भने पाउँछौँ नि, म तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छु र? मैले भाग्ने ठाउँ कहाँ छ प्रभु? म जहाँ गए पनि तपाईँ त्यहाँ हुनुहुन्छ। किनभने म के हो त? परमेश्वरको टबर्नेकल, म परमेश्वरको पवित्र स्थान, महापवित्र स्थान, ममा परमेश्वर बास गर्नुहुन्छ। यो कुरालाई विश्वास गर्नुपर्छ प्रियहरू। हामीले सुनेका छैन, कतिचोटि सुन्नुभयो यो कुरा अहिलेसम्म? बिर्सी पनि सक्नुभयो होला होइन, कतिचोटि सुने, कतिचोटि सुने, धेरैचोटि सुनिसक्यो। तर विश्वास गर्नु जरुरी छ, म परमेश्वरको मन्दिर हो भन्ने कुरालाई, म परमेश्वरको स्वरूप हो भन्ने कुरालाई, म परमेश्वरको उत्तराधिकारी हो, म परमेश्वरको सन्तान हो भन्ने कुरालाई चाहिँ विश्वास गर्नु जरुरी छ है। त्यसैले म अलिकति छिटो छिटो जान्छु अब। अनि यहाँ भनेको छ उहाँको प्रजा, हामी उहाँको प्रजा भनेर पनि हामीलाई नाम दिएको छ। पुजारीगिरी, परमेश्वरको नाम धारण गरेको मान्छे, हामी परमेश्वरको हो भन्ने कुराहरू यसले बताउँछ। त्यसैले हामी परमेश्वरको नाउँ बोकेर हिँड्ने मान्छे, हामी क्रिस्चियन होइन। क्रिस्चियन भनेको के हो? ख्रिस्टलाई बोकेर हिँड्ने मान्छे। त्यसै कारणले गर्दाखेरि हामी राजकीय पुजारीहरू, उहाँको प्रजाहरू, उहाँको प्रजा भनेर पुरानो करारमा यहुदीहरूलाई मात्रै भन्थ्यो, तर अब अहिले आएर ख्रिस्टको कारणले तपाईँ र म पनि उहाँको निजी प्रजा। निजी भनेको के हो भन्नुहोस् त? निजी भनेको के हो? आफ्नै। यो ल्यापटप मेरो निजी होइन, यो मेरो अफिसको ल्यापटप हो, तर मैले आफै किनेँ भने यो के हुन्छ? मेरो निजी हुन्छ नि, मेरो आफ्नै हुन्छ। अनि ख्रिस्टको रगतले मोल तिरेर तपाईँ र मलाई किनेर उहाँले आफ्नै बनाउनु भएको रहेछ। यत्तिकै हामी आफ्नै भयो होइन, हामी हिजोसम्म संसारको थियो, तर हामीलाई आफ्नै बनाउनको लागि परमेश्वरले के गर्नुभयो? आफ्नो एकमात्र पुत्रको रगतको मोल तिर्नुभयो। त्यत्तिकै हामी उहाँको निजी प्रजा भएको हो र? होइन नि, परमेश्वर त धेरै काम गर्नुभएको छ, तर यो कुरालाई हामी विश्वास गर्ने कि नगर्ने, कि मान्छेले भनेको कुरालाई विश्वास गर्दै हिँड्ने त है? अनि हामीले अन्तिममा हेऱ्यौँ हातको सिप है, उहाँको हातको सिप। हामी जस्तो अरू कोही पनि छैन, म जस्तो तपाईँहरू यहाँ कोही पनि हुनुहुन्न। केही केही कुरा मसँग मिल्छ होला, तर म जस्तो तपाईँहरू हुनुहुन्न होइन। यहाँनिर हाम्रो बहिनी स्नेहा छ एनपिटिएसमा। स्नेहा स्नेहा नै हो। स्नेहा जस्तो कसैसँग बानी बेहोरा केही केही मिल्ला, राम्रो नि मिल्ला नराम्रो नि मिल्ला, तर ऊ एउटै हो के होइन, ऊ एउटै हो। अनि यसको प्रमाण चाहिँ के हो भने यो थम्स त्यहाँ देख्नु भएको छ तपाईँले, यो किन हामीले सरकारी कार्यालयमा यही लाउने, साइन गरे पनि भइहाल्थ्यो नि, यही किन लाउनु पर्यो? किनभने यो कसैसँग पनि मिल्दैन, कसैसँग पनि यो संसारमा भएको अचम्म लाग्दैन यो कुरा सम्झिँदाखेरि है। यो संसारमा भएको कोही मान्छेसँग मेरो थम्स मिल्दैन अरे। ल कोही न कोहीसँग त मिल्नुपर्ने नि, यत्रो लाखौँ करोडौँ मान्छेहरूमा एउटासँग त मिल्नुपर्ने नि, तर मिल्दैन। किनभने म के हो? उहाँको हातको सिप। अङ्ग्रेजीमा यसलाई भन्छ मास्टरपिस। के हो अरे? कस्तो मजा आउँछ कि मलाई यो शब्द भन्दाखेरि। के हो अरे भन्नुहोस् त? मास्टरपिस भनेर यसरी नै मास्टरपिस, किनभने यो कोहीसँग मिल्दैन। अनि एउटा उदाहरण मैले हेर्दै थिएँ, स्नोफ्लेक्स हिउँ झर्छ नि, अब हाम्रो देशमा त त्यति झर्दैन, हिउँको त्यो टुक्राहरू पनि कहिले एउटै आकारको हुँदैन अरे कि, एउटा पनि मिल्दैन अरे एकअर्कासँग, युनिक। त्यसलाई भन्छ, के भन्छ अङ्ग्रेजीमा? युनिक। तपाईँ र म अद्वितीय, मास्टरपिस। अनि म कसैसँग पनि मिल्दिनँ भनेपछि मलाई परमेश्वरले युनिक बनाउनु भएको छ भने किन म फलानु जस्तो हुने? म किन मेरो साथीको बोयफ्रेन्ड भयो भन्दैमा म पनि बोयफ्रेन्ड बनाउने होइन? म किन मेरो साथीले पाप गर्यो भन्दैमा म पनि पाप गर्ने? म त मास्टरपिस हो नि त, म त युनिक हो भनेर सोच्नु पऱ्यो कि होइन? म त युनिक हो, मैले अरूको कपी गर्नु पर्दैन, परमेश्वरले मलाई जे बनाउन चाहनुहुन्छ म त्यो बन्ने हो। अनि यो संसारमा तपाईँले गर्ने काम अरू कसैले पनि तपाईँको लागि गरिदिन सक्दैन। अहिले मलाई बेसरी पानी तिर्खा लागिरहेको छ, तपाईँले पानी पिएर हुन्छ? हुँदैन। मलाई भोक लागिरहेको छ, तपाईँले खाएर हुन्छ? हुँदैन। मैले जे बनाउन सृष्टि गर्नुभएको हो म त्यो बन्नुपर्छ भन्ने उद्देश्य चाहिँ हामीले राख्नु पर्यो। किनकि म के हो रे, यसरी भन्नुहोस् त, के हो? मास्टरपिस है। ल अब हेर्नुहोस् त, यहाँ शैतानले कसरी झुक्काउँदो रहेछ भन्ने हामीलाई झुक्काउनलाई शैतानले हाम्रो आइडेन्टिटीमा एट्याक गर्दो रहेछ। किनभने हामीलाई प्याल्यात्तै बनाएर परमेश्वरको योजना पुरा नगरोस् भनेर चाहिँ शैतानले हामीलाई के गर्दो रहेछ? झुक्काउँदो रहेछ। के भन्दो रहेछ हेर्नुहोस् त, त कति नराम्री, तेरो दिमाग नै छैन, अरूलाई हेर त कति राम्रो छ, तेरो कुनै बोयफ्रेन्ड पनि छैन, गर्लफ्रेन्ड पनि छैन, छ्या भनेर तुलना गर्न लाउँछ। यसरी तर सँगैको साथी हेर त कस्तो राम्रो गीत गाउँछ, तेरो स्वर त के क्यार बोरा च्यातेको जस्तो। तपाईँले आफैले आफूलाई भन्छ है, भन्छ कि भन्दैन? मेरो स्वर त कस्तो बोरा च्यातेको जस्तो छ भन्नुभएको छ कहिले? छ होइन? अथवा छ्या म त कस्तो नराम्री, छ्या म त कस्तो हाइट नपुगेको डल्ले, मैले पनि कतिचोटि भनेको छु, म कस्तो मान्छे हो, 4 फिट 11 इन्च, 5 फिट पनि पुग्न नसक्ने है भनेर मैले पनि भनेको छु कि। अनि यो चाहिँ मैले भने होइन रहेछ क्या, मेरो कानमा आएर कसले भनिदिँदो रहेछ? शत्रुले भन्दो रहेछ, शैतानले भन्दो रहेछ यसरी, छ्या हेर त तेरो साथीको 3-4वटा बोयफ्रेन्ड छ, हेर त तेरो साथीको 3-4वटा गर्लफ्रेन्ड छ, एउटाले छोड्यो भने अर्को, अर्कोले छोड्यो भने अर्को, तेरो त छ्या, तँलाई त कसले मन पराउँदैन है। अनि त्यसपछि तपाईँलाई के लाग्छ? हो नि त, म नि एउटा बोयफ्रेन्ड बनाउँछु, म नि एउटा गर्लफ्रेन्ड बनाउँछु, देखाउँछु। अनि त्यसपछि खत्तम भयो जिन्दगी त। अनि जिन्दगी त के भयो? खत्तम। प्रभुको उद्देश्य यतातिर छ, म त उता उता पो भागेर हिँडिरहेको हुँदो रहेछ है। त्यसैले यो झुटो हो है, यो कुरा के हो रे? यो कुरा झुटो हो। तर प्रभुले के भन्नुहुन्छ? तिमी मेरो स्वरूप हौ, तिमी युनिक छौ, तिमी पवित्र छौ, तिमी त राजकीय घरानाको हौ भन्नुहुन्छ प्रभुले। कस्तो मजाले प्रभुले भन्नु, यो कुरा सुन्ने कि यो कुरा सुन्ने? यतापट्टि कुरा सुन्नु पर्यो होइन? तर हामी के सुन्छौँ? धेरै जस्तो यो कुरा सुन्छौँ अनि ए हिप्नोटाइज भएर हामी त्यतैतिर लागिरहेका हुन्छौँ है। अनि दोस्रोमा यहाँनिर हेर्नुहोस् त के भन्दो रहेछ शैतानले, तैँले कुनै काम पनि राम्ररी गर्न सक्दैन, जे गरे पनि बिगारेकै हुन्छस्, क्षमतामा आक्रमण गर्दो रहेछ क्या होइन। म बिचराको भावना पैदा गरिदिन्छ, मैले आज लिड गरेको पनि मिस्टेक भयो, मैले जय मसीह नै भन्न बिर्सेँ होइन, मैले आज के भन्छ टेस्ट दिएको जम्मा 10मा 2 मात्रै आयो, थुक्क, म कस्तो बुद्धि नभएको मान्छे नि, अर्को साथीको हेर, मेरो साथीको यस्तो आयो। यस्तो साह्रो हिप्नोटाइज, यति साह्रो हामीलाई शैतानले गरिरहेको छ नि प्रियहरू। तपाईँले त्यो कुरा जवानहरू विशेष गरेर होसियार हुनुपर्छ। शैतान यसरी आएको भए त हामी भागिहाल्थ्यौँ नि होइन, ओए म तँलाई खान्छु भनेर आएको भए हामी के गर्थ्यौँ? अबे भनेर भाग्थ्यौँ। तर अब शैतान त कसरी आउँछ? कति ह्यान्डसम बनेर आउँछ, कति ब्युटिफुल बनेर आउँछ है। म कति ह्यान्डसम छु हेर, तिम्रो बोयफ्रेन्ड छैन, मलाई ऊ त्यो केटा हेर त कति ह्यान्डसम छ, त्यसलाई मन पराऊ, ऊ त्यो केटी हेर त कति राम्रो छ, त्यसलाई मन पराऊ, लभ गर, बोयफ्रेन्ड बनाऊ, गर्लफ्रेन्ड बनाऊ है। पुरा शैतानले त कानमा के यति राम्रो मजा आउने कुराहरू भनिदिएर आउँछ। त्यसपछि यस गरेर हामी त्यतैतिर मक्ख परेर हामी गइरहेको हुँदो रहेछ है। आहा हो त नि भनेर गइरहेको हुन्छ। रिल्सहरू पठाइदिन्छ शैतानले तपाईँलाई, साथीले पठाएको भन्ठान्छ नि है, अनि हामी हेर्दा हेर्दै पनि रिल्सहरू आउँछ नि, त्यसले देखाउँछ कति राम्री केटीहरू, कति मजाले बोल्नेहरू, कति राम्रो गीत गाउनेहरू देखाउँछ। अनि तपाईँलाई के भन्छ, तँलाई आउँछ यसरी, तँ यस्तो छस्, शैतानले कानमा भनिदिन्छ, मलाई त आउँदैन हो नि है, म त यस्तो छु। कस्तो छिटो छिटो हामी त्यसको झुटमा चाहिँ हामी परिरहेको हुन्छौँ है। अनि तर प्रभुले चाहिँ के भन्नुभएको छ अरे, तिमी असल कामको निम्ति सृष्टि गरेको मेरो हातको काम हो, मेरो हातको सिप, मेरो मास्टरपिस, वाउ प्रभुले भन्दै हुनुहुन्छ। तर हामी कसको कुरा सुन्छौँ? उतातिरकै कुरा सुन्छौँ। प्रभुले मलाई मास्टरपिस भन्नुभएको छ, म असल काम गर्न सक्छु, किनभने प्रभुले मलाई त्यो बनाउन भएको हो नि त भन्ने कुरा चाहिँ हामीले मान्दैन। तर प्रियहरू, म तपाईँहरूलाई यही चुनौती दिन चाहन्छु, त्यसको कुरा नसुन्नुहोस्। त्यो शैतान कहिले पनि तपाईँको अगाडि सिङ उमारेर रातो रातो आँखा पारेर होइन, त्यो हामीले भूतहरू देख्छ नि फिल्ममा, त्यस्तो भूत बनेर कहिले आउँदैन। शैतान राम्रो बनेर एकदम बुद्धिमान जस्तो देखा परेर ढाँचा पारेर आउँछ। किनभने के भनेको छ बाइबलमा भने भेडाको भेषमा के हुन्छ? ब्वाँसो आउँछ भनेको छ। त्यसैले ब्वाँसोलाई चिनेर भने नि प्रियहरू, भाइ बहिनीहरू, तपाईँहरू अझै जवान हुनुहुन्छ, तपाईँहरू कतिखेर प्ल्याट्ट लडेको हुन्छ थाहै हुँदैन, थाहै हुँदैन यो झुटमा चाहिँ तपाईँहरू कति छिटो परिसकेको हुन्छ है। अनि अर्को शैतानले के भन्दो रहेछ हेर्नुहोस् त, कसैले तेरो काम देख्दैन। अनि के भन्दो रहेछ पढ्नुहोस् त, राम्रो छ नै भन्दैन जति गरे पनि, अनि तँलाई कसैले मन पराउँदैन, खै त तेरो भिडियोमा लाइक आएको जम्मा 5 लाइक, छ्या है। अनि कमेन्ट हेर, कमेन्ट छ्या, एकजनाले नि गरेको छैन। भ्युज त झन् जम्मा 20 भ्युज आइरहेछ है, सब्सक्राइब त झन् एक पनि छैन, हेत्तेरी छ्या त त है, कसले मन पराउँछ तँलाई भनेर शैतानले झुक्काउँदो रहेछ। झुक्काउँछ तपाईँहरूलाई यसरी? छ है, झुक्काएको छ। तर प्रभुले चाहिँ के भन्नुहुन्छ हेर्नुहोस् त, म तिमीलाई धेरै माया गर्छु किनकि तिमी मेरो सन्तान, मेरो आफ्नै प्रजा हो, मेरो आफ्नो हो नि तिमी, तिमीलाई म कति माया गर्छु। मेरो लाइक्सलाई हेर न, मेरो लाइक्सलाई हेर, मेरो भ्युजलाई हेर, मैले दिनदिनै तिमीलाई हेरिरहेको छु, मैले कति घन्टौँ घन्टा तिमीलाई हेरिरहेको छु, मेरो भ्युजलाई हेर, मेरो लाइक्सलाई हेर, प्रभुले भन्दै हुनुहुन्छ। तर कसले हेर्ने प्रभुको भ्युजलाई र लाइक्सलाई? मेरो आफ्नै साथीहरूको भ्युज र लाइक्सलाई हेर न। मेरो उदाहरण भन्छ है, मेरो 1.7K followers छ फेसबुकमा, अनि मेरो लाइक्स कति आउँछ? धेरै आयो भने कहिलेकाहीँ 200 आउँछ, नत्र भने 50, 30 यस्तै आउँछ। अब के यसको मतलब शैतानले अब मलाई के भन्छ? मलाई पनि आउँछ, मैले आफूलाई भएको कुराहरू, मलाई शैतानले भनेको कुराहरू तपाईँहरूलाई मैले भन्दैछु। मलाई पनि भन्छ, टिकटक बनाउँछु जम्मा 500 भ्युज, धेरै आयो भने 500 भ्युज, तर पनि मलाई खुसी लाग्छ 500 भ्युज आयो भनेर है। टिकटक बनाउँछु भन्दैमा म फेरि तपाईँहरूलाई के भन्छु, यो संसारमा म छु तर म संसारको होइन। म टिकटक बनाउँछु तर म संसारको गीतमा बनाउँदिनँ है। अनि त्यो के भनिरहेको हुन्छ भने शैतानले भ्युज नै आएन, ए कामै छैन, मान्छेको एप्रुभलहरू खोज्न लगाउँदो रहेछ। तर प्रभुले भन्नुहुन्छ, म तिमीलाई माया गर्छु, मेरो लाइक्स तिम्रो लागि मुटुभरिकै छ, तर तिमीले कहिले हेरे पो भन्नुहुन्छ प्रभुले। प्रभुलाई पनि भ्युज गरौँ न हामी, प्रभुलाई पनि भ्युज दिउँ, प्रभुलाई पनि लाइक्स दिउँ हामी है। अनि अर्को चाहिँ के भन्छ भने त असफल छस्, सधैँ फेल हुन्छस्, एउटा विषय, दुईवटा विषय, तिनवटा विषय लगाएरै छोड्छस्, काम छैन तेरो है। कतिजनाले भन्छ तँलाई कामबाट पनि निकालिदियो, के गर्न सक्छस् र होइन, असफलताहरू।